नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्न संसदको 2/3 मत चाहिने एमाले अध्यक्ष ओलीको भनाई। कसले कत्रो पाप गरेको छ उसले उत्रै पूजा लगाउँछ भन्दै प्रचण्डलाई लक्षित गर्दै एमाले अध्यक्ष ओलीको आरोप। एमसीसी परियोजना पूरा भएपछि समग्र अर्थतन्त्रमा सकारात्मक असर पर्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रचण्डको सरकार रहेसम्म मुलुक थप बर्बादीतर्फ जान्छ, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर निकास दिनुपर्ने शेखर कोइरालाको भनाई। विश्व ब्याङ्कले दिने $100 मिलियन ऋण स्वीकार गर्ने सरकारको निर्णय। जनताको बलिदानलाई सम्मान गरेर जनयुद्ध दिवस मनाउने निर्णय गरिएको हो भन्दै मन्त्री शर्माको स्पष्टीकरण। अब सिमानामा काँडेतार लगाइने, भारतीय कामदारलाई श्रम स्वीकृति। नेपालगञ्जमा सर्वपक्षीय सहमति, सामाजिक सद्भाव कायम राख्ने, कर्फ्यू अब बिस्तारै खुकुलो बनाइने। बाँके घटनामा देउवाको अपिल, धार्मिक र सामाजिक सद्भाव खलल पुग्ने गतिविधि नगरौं। माग पूरा नभए शुक्रबारदेखि सेवा रोक्ने स्थानीय तहका कर्मचारीको चेतावनी। 5 वर्षपछि कार्यान्वयनमा आयो असल कैदी अब जेल बाहिरै बस्न पाउने सुविधा। सचिव आचार्यलाई वीर अस्पतालमा भर्ना गरियो, स्वास्थ्य अवस्था खतरा भन्दा बाहिर रहेको जानकारी। सर्वोच्च परिसरमै ढलेकी भारतीलाई उपचारका लागि वीर अस्पताल लगियो। 6 महिनाभित्रै चिकित्सा शिक्षा विधेयक संशोधन गर्ने स्वास्थ्य मन्त्री बस्नेतको दाबी। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अक्टोबर दोस्रो साता नेपाल आउँदै। बागमती नदीको पुल निर्माण गर्न माग गर्दै मन्त्रीलाई ज्ञापन पत्र। बझाङ भूकम्पको पछिल्लो अपडेट, 7 जिल्लाका 467 घरमा क्षति, 28 जना घाइते, 1 जनाको मृत्यु। बझाङ भूकम्पका पीडितलाई राष्ट्रिय युवा सङ्घले दियो राहत। भूकम्पको भोलिपल्ट पुगे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। देशमा मौलाइरहेको विकृति र विसङ्गति जागरण अभियान मार्फत भण्डाफोर गर्छौँ भन्दै झलनाथ खनालको भनाई। पहिरोको कारण वालिङका 5 परिवार विस्थापित। पहिरोको कारण गुल्मीका 4वटा प्रमुख सडक बने अवरुद्ध। 70,000 किलो चिनी लुकाउने वितरकलाई कालो बजारीमा उन्मुक्ति दिने तयारी। पाल्पामा बाँदरको आक्रमणबाट 3वटा बाख्राको ज्यान गयो। मध्यरातिदेखि खुल्यो अमेरिका जाने डिबी, कार्तिक 21 गतेसम्म भर्न सकिने। काठमाडौँमा युवकको अपहरण गरेको आरोपमा 2 जना पक्राउ। चित्तलको मासु र भरुवा बन्दुकसहित 1 जना पक्राउ। सर्पले डसेर एकै घरका दिदीबहिनीको मृत्यु, सिङ्गो गाउँ नै शोकमा। 1 किलो सुन तस्करीको अनुसन्धान प्रहरीले गर्न नपाउने। उत्तर पश्चिमी सीमा दार्चुलाको टिङ्करमा पुग्यो टेलिकमको 2G सेवा। देशभरको कार्य सम्पादनको मूल्याङ्कन गरियो, गुल्मी बन्यो पहिलो। वैदेशिक रोजगारबाट फर्कँदा लगेज आएन, हरायो वा टुटफुट भयो भने कहाँ सम्पर्क गर्ने त यसबारेमा जानकारी दिनेछौँ। मनसुन लम्बिँदा किसानले भित्राउन पाएनन् धान, हतार नगर्न कृषि वैज्ञानिकको सुझाव। सन् 2030 को फिफा विश्वकप 6 देशमा आयोजना हुँदै। क्रिकेट विश्वकप आजदेखि सुरु हुँदै, उद्घाटन खेलमा इङ्ल्यान्ड र न्युजिल्यान्ड खेल्दै। आजदेखि मौसम सुध्रने, लगातार झरी नपर्ने जानकारी। ताल विस्फोटपछि सिक्किममा बाढी पहिरोको कहर, 5 जनाको मृत्यु, 43 जना बेपत्ता। र पाकिस्तानमा अफगान शरणार्थी नागरिकलाई 2 महिनाभित्र देश छोड्न निर्देशन। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 असोज महिनाको 18 गते बिहिबार, यस विषयमा 2023 अक्टोबर 5 तारिक। यसै गरी आज असोज कृष्ण षष्ठी तिथि, सप्तमी श्राद्ध, विश्व शिक्षक दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदाझैँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, नेपालगञ्ज अपडेट, भूकम्पले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। शुभ बिहानीसँगै समाचारको दैलो उघारौँ। नेपाललाई पुनः हिन्दू राष्ट्र घोषणा गर्न संसदको 2/3 मत चाहिने तर्क दिएका एमाले अध्यक्ष ओलीको प्रसङ्गबाट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा साम्प्रदायिक सद्भाव कायम गर्नु सबै नेपालीको दायित्व भएको बताएका छन्। विराटनगर विमानस्थलमा हिजो सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले नेपाल पुनः हिन्दू राष्ट्र घोषणा संसदको 2/3 मतबाट मात्रै हुन सक्ने बताएका छन्। उनले गणतन्त्रका विरुद्धका अभिव्यक्ति नागरिक स्वतन्त्रताको उपयोग बाहेक केही पनि नभएको टिप्पणी गरेका छन्। नेपालको जातीय विविधता र एकता बिगार्ने बाहेक सचेत हुन आवश्यक भएको पनि ओलीको भनाई रहेको छ। अध्यक्ष ओलीले कोशी प्रदेशको वर्तमान सरकारलाई सबै राजनीतिक दलले समर्थन गर्नुपर्ने पनि बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमण उपलब्धिहीन भएको आरोप पनि लगाएका छन्। उनले प्रधानमन्त्री दाहाल सिधै चीन जानु र सञ्चय फर्कनु बाहेक अर्को उपलब्धि आफूले नदेखेको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डको भारतको उज्जैन स्थित महाकालेश्वर मन्दिरको पूजा आजदेखि चीन भ्रमणमा जाँदा कैलाश मानसरोवरसम्मको धार्मिक यात्रालाई पाप पखाल्न गएको भनी आरोप लगाएका छन्। उनले भने, तपाईहरू घरमा पूजा त लगाउनुहुन्छ नि, कसले कत्रो पाप गरेको छ उसले उत्रै पूजा लगाउँछ, उहाँको यात्रा पनि त्यस्तै हो। उनले देशमा अहिले काङ्ग्रेस नै नभएको टिप्पणी गरेका छन्। काङ्ग्रेस भए पनि काङ्ग्रेसको बोल्ने हविगत नभएको उनको आरोप रहेको छ। उनले भने, देशमा काङ्ग्रेस कहाँ छ र घोच्दा दुख्छ दुख्दैन भनेर यसका नेताहरूलाई सोध्नु, ऊ बोल्दैन। बिचरा काङ्ग्रेसका नेताहरू राजनीति गर्ने पार्टीले बोल्नु पर्थ्यो, तर उनीहरू बोल्दैनन्, बोल्ने हविगत पनि छैन, अब काङ्ग्रेस बोल्न सक्दैन भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC समयमै पूरा भएपछि नेपालको समग्र अर्थतन्त्रमा सकारात्मक असर पर्ने बताएका छन्। MCC आरम्भ भएको अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले नेपालको विकासमा अमेरिकाको सहयोग महत्त्वपूर्ण रहेको बताएका छन्। MCC परियोजनाको उद्देश्य नेपालको विकास प्राथमिकताभित्र पर्छन्। उनले भने, MCC परियोजना समयमै सकिएपछि समग्र अर्थतन्त्रमा सकारात्मक असर पर्नेछ। कार्यक्रममा बोल्दै अर्थमन्त्री प्रकाश शरण महतले MCC अन्तर्गतका आयोजनामा नेपाल सरकारको महत्त्वपूर्ण सहभागिता भएको पनि बताएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकार रहिरह्यो भने मुलुक थप बर्बादीतर्फ जाने भएकाले तत्काल नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन गर्नुपर्ने बताएका छन्। बुधबार कपिलवस्तुको तौलिहवामा आयोजित नेपाली काङ्ग्रेस कपिलवस्तुको प्रथम जिल्ला सम्मेलनमा बोल्दै उनले नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको वर्तमान सरकार रहिरहे सबै क्षेत्रमा राष्ट्र कमजोर हुने बताउँदै तत्काल मुलुकलाई थप सङ्कटबाट जोगाउन काङ्ग्रेसको नेतृत्वमा सरकार गठन अपरिहार्य रहेको बताएका छन्। वर्तमान सरकारको ध्यान रोजगारी सिर्जना गर्नुभन्दा भ्रष्टाचारमा केन्द्रित रहेको आरोप समेत उनले लगाएका छन्। कोइरालाले देशमा आर्थिक, राजनीतिक, धार्मिक र सांस्कृतिक क्षेत्रमा अराजकता बढ्दै गएको पनि बताएका छन्। चर्को महँगीले जनताको चुलो नबल्ने अवस्थामा पुगेको बताउँदै कोइरालाले जनतालाई सहुलियत दिनुपर्ने चाडपर्वको मुखमा दैनिक उपभोग्य वस्तुहरूको भाउ बढ्नु राम्रो संकेत नभएको पनि टिप्पणी गरेका छन्। सरकारले नेपाल गुणस्तरीय स्वास्थ्य सेवा प्रणाली कार्यक्रमका लागि विश्व ब्याङ्कबाट प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण र 3.84 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले यो निर्णय गरेको सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। यसैगरी सरकारका प्रवक्ता रेखा शर्माले जनताको बलिदानलाई सम्मान गरेर नै सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको जानकारी दिएकी छिन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सुनाउने क्रममा प्रवक्ता शर्माले अहिलेको व्यवस्थाको जग जनयुद्ध नै भएको भन्दै जनताको बलिदानलाई सम्मान गरेर नै सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताएकी हुन्। उनले जनताको अपार समर्थनमा चलेको जनयुद्धका सम्बन्धमा हल्का टिप्पणी गर्न नहुने धारणा राखिन्। जनयुद्धको जगमा जनआन्दोलन सम्पन्न नभएको भए अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सम्भव नहुने उनको भनाई रहेको छ। उनले जनयुद्ध कुनै खास पार्टी र व्यक्तिको विषय नरहेको स्पष्ट पार्दै सरकारले गरेको निर्णयबाट फिर्ता हुने सम्भावना नरहेको बताएकी हुन्। यसअघि मंगलबार संसदमा एमाले अध्यक्ष केपी शर्मा ओलीले जनयुद्ध दिवसको सार्वजनिक बिदा कटौती गर्न माग गरेका थिए। त्यस्तै उनले सामाजिक सञ्जालमा हुने दुरुपयोग रोक्न साथै कानुन निर्माण गर्ने प्रक्रियामा रहेको जानकारी दिएकी छिन्।
संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा विज्ञहरूले मुलुकको सुरक्षाका लागि खुल्ला सीमा रहेको भारततर्फ काँडेतार लगाउनु पर्ने सुझाव दिएका छन्। बुधबार बसेको समितिको बैठकमा सीमा सुरक्षा तथा यसको व्यवस्थापनमा देखिएका प्रमुख सवाल, समस्या तथा चुनौती र भावी कार्यदिशाका विषयमा छलफल भएको थियो। छलफलमा अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय र नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बराल पनि निम्तिएका थिए। विज्ञका रूपमा बोलाइएका उपाध्यक्ष र बरालले भारतसँग खुल्ला सिमाना रहेकै कारण नेपालले समस्या झेल्नु परेको भन्दै त्यसलाई रोक्नका लागि सिमानामा काँडेतार लगाउनु पर्ने बताएका छन्। तर समितिका सदस्यहरूले विज्ञका रूपमा उनीहरूले भनेको विषयमा छलफल गर्न सकिने भए पनि व्यवहारिक हिसाबले कति सम्भव छ भन्ने कुरा ख्याल गर्नुपर्ने बताएका छन्। बाँकेको नेपालगञ्जको द्वन्द्व कम गर्ने उपायको खोजी गर्न बसेको सर्वपक्षीय र सर्वदलीय बैठकले सामाजिक सद्भाव भड्काउने, धार्मिक आस्थामा आँच आउने क्रियाकलाप गर्ने जो कोहीलाई तत्काल कारबाही गर्ने निर्णय गर्दै मंगलबारबाट जारी कर्फ्यू बिहिबारदेखि खुकुलो बनाउने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी विपिन आचार्यको संयोजनमा शान्ति र सद्भाव कायम गर्न भन्दै बसेको सर्वपक्षीय बैठकले मंगलबारदेखि जारी कर्फ्यूलाई क्रमशः खुकुलो बनाएर पूर्ण रूपमा हटाउन जिल्ला सुरक्षा समितिलाई आग्रह गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी लुम्बिनी प्रदेशका गृहमन्त्री सन्तोष पाण्डेले नेपालगञ्जको तनाव कम गर्ने विषयमा सबै क्षेत्रमा प्रतिनिधित्व गर्नेहरूको सामूहिक बैठकले यसको निकास खोजेको पनि जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बाँकेको नेपालगञ्ज घटनालाई लिएर अपिल जारी गरेका छन्। सभापति देउवाले धार्मिक तथा सामाजिक सद्भावमा खलल पुग्ने किसिमका गतिविधि नगर्न नगराउन आह्वान गरेका छन्। हिजो बुधबार दिउँसो विज्ञप्ति जारी गर्दै देउवाले जाति, धर्म एवं सम्प्रदाय बीचको आपसी एकता र सद्भाव कायम राख्ने कार्यमा जुट्न पनि आग्रह गरेका छन्। उनले सामाजिक, सांस्कृतिक, धार्मिक, राजनीतिक एवं समग्र सद्भावका लागि अपिल समेत गरेका छन्। नेपालगञ्जमा हिन्दू र मुस्लिम समुदाय बीच तनाव उत्पन्न भएपछि मंगलबारदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। संघीय निजामती विधेयकमा स्थानीय सेवाका कर्मचारीहरूका मुद्दाहरू सम्बोधन नगरे शुक्रबारदेखि सेवा रोक्ने चेतावनी दिएका छन्। उनीहरूले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीसँग भेटेर मागपत्र पेश गर्दै यस्तो चेतावनी दिएका छन्। 753 स्थानीय तहकै कर्मचारीहरू काठमाडौँ आइपुगेका उनीहरूले बुधबार माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरेका छन्। 15 असोजदेखि स्थानीय तहका कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले काठमाडौँ केन्द्रित आन्दोलन थालेको हो। दुई तिहाई कैद सजाय भोगिसकेका कैदीहरू कारागार बाहिर रहन पाउने गरी सरकारले प्यारोल सम्बन्धी व्यवस्था कार्यान्वयन गर्ने भएको छ। प्यारोलमा रहने कैदीहरू कारागार बाहिर रही सामान्य जीवनयापन गर्न पाउनेछन्। 1 भदौ 2075 सालदेखि लागू भएको फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐनमा भएको प्यारोल सम्बन्धी व्यवस्था 5 वर्षपछि कार्यान्वयनमा ल्याउने निर्णय भएको हो। उक्त ऐनको दफा 29मा 1 वर्षभन्दा बढी कैद सजाय पाएका, दुई तिहाई कैद बिताइसकेका र राम्रो आचरण भएका कसुरदारलाई प्यारोलमा राख्न सकिने व्यवस्था गरिएको छ। प्यारोलको सुविधा पाउने कैदीहरूले कैद भोग्न बाँकी अवधि तोकिएको शर्त पालना गर्ने गरी प्यारोल अधिकृतको निगरानीमा रहने गरी समाजमा जीवनयापन गर्न अनुमति पाउनेछन्। त्यो अवधिसम्म उनीहरू कारागारमा बस्नु पर्दैन। कतिपय कसुरदारहरूलाई उनीहरूको पृष्ठभूमिका आधारमा शर्त तोकिने पनि बताइएको छ। पक्षघात भएका माओवादी केन्द्रका केन्द्रीय सचिव एवं सुदूरपश्चिम इन्चार्ज डिलाराम आचार्यको स्वास्थ्य अवस्था खतरा मुक्त रहेको चिकित्सकहरूले जानकारी दिएका छन्। आचार्यमा मुटु सम्बन्धी पुरानो समस्या भएकाले न्युरो र मुटु सम्बन्धी एकसाथ उपचार भइरहेको कार्यकारी निर्देशक सन्तोष पौडेलले जानकारी दिएका छन्। 3 महिने विशेष रूपान्तरण अभियान अन्तर्गत मंगलबार अछामको साँफे बगर पुगेका आचार्यको बुधबार बिहान पक्षघात भएको थियो। अछामको बैलपाटा अस्पतालमा उपचार सम्भव नभएपछि उनलाई सेनाको हेलिकप्टरमा नेपालगञ्जको कुहलपुर पुर्याइएको थियो। मेडिकल कलेजमा उपचार सम्भव नभएपछि आचार्यलाई 1.5 घण्टापछि वीर अस्पताल भर्ना गरिएको थियो। माओवादी केन्द्रीय कार्यालय सचिव डोरप्रसाद उपाध्यायले जानकारी दिएका हुन्। रिगल भनिने योगराज ढकालको कैद मिनाहा विरुद्ध अनसन थालेकी भारती मानन्धर सर्वोच्च अदालत परिसरमै ढलेकी छिन्। आफ्ना श्रीमान चेतन मानन्धरको हत्या आरोपमा जेल सजाय भोगिरहेका ढकाललाई संविधान दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिएपछि प्रतिवादमा उत्रँदै हिजोबाट आमरण अनसन थालेकी उनी सर्वोच्च परिसरमा न्याय माग्न पुगेकी थिइन्। सर्वोच्च परिसरमा पुग्न साथ उनी बेहोस भएर ढलेपछि उपचारका लागि अस्पताल लगिएको छ। उनलाई वीर अस्पतालमा राखिएको छ। 2072 साल असार 29 गते दुई समूहबीच झडप हुँदा नेपालगञ्जका चेतन मानन्धरको हत्या भएको थियो। उक्त हत्या योगराजले गरेका थिए। उक्त घटनापछि फरार रहेका ढकाल 2073 सालमा अदालतमा आत्मसमर्पण गर्न उपस्थित भएका थिए। त्यसपछि 2075 वैशाखमा बाँके जिल्ला अदालतले उनलाई जन्मकैदको सजाय तोकेपछि उनी कारागार चलान भएका थिए। नेपाली काङ्ग्रेस निकट तरुण दलका नेता समेत रहेका ढकाललाई संविधान दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिएका थिए। उनी कैद सजाय पूरा नहुँदै जेलबाट रिहा भएपछि मानन्धरकी श्रीमती भारतीले मंगलबार रिपोर्टर्स नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै ढकाललाई तत्काल कारबाही गर्न माग गरेकी थिइन्। आफ्नो माग पूरा नगरे हिजोबाट आमरण अनसन बस्ने उनले चेतावनी समेत दिएकी थिइन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले 6 महिनाभित्र चिकित्सा शिक्षा विधेयक संशोधन गरेर स्वास्थ्य क्षेत्रको सुधारका लागि काम गर्ने बताएका छन्। बुधबार दाङको घोराईमा लुम्बिनी प्रदेशका 109 पालिका प्रमुख तथा स्वास्थ्य प्रमुखहरूसँगको छलफल कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्र सुधारका लागि चिकित्सा शिक्षा विधेयक बाधक रहेको बताएका छन्। उनले अस्पतालहरूमा दरबन्दी 1/4 मात्रै रहेको हुँदा एकजना चिकित्सकले 4 जना बराबर काम गरिरहनु परेको बताएका छन्। धेरै वर्षदेखि दरबन्दी बढाउन प्रयास भइरहे पनि अझै सम्भव नभएको उनको भनाई रहेको छ। आफू आउँदा स्वास्थ्य क्षेत्रको 40% बजेट कटौती गरिएको भन्दै उनले गुनासो गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस अक्टोबरको दोस्रो साता नेपाल भ्रमणमा आउने भएका छन्। स्रोतका अनुसार राष्ट्रसङ्घका महासचिव अक्टोबर 14 असोज 27 गते नेपाल आउने तयारी भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा भाग लिन अमेरिकाको न्युयोर्क जाँदा त्यहीँ महासचिव गुटेरेससँग भेटवार्ता गरेका थिए। सोही भेटमा प्रधानमन्त्री प्रचण्डले उनलाई नेपाल भ्रमणको निम्तो दिएका थिए भने उनले त्यति बेला नै नेपाल भ्रमणमा आउने प्रतिबद्धता गरेका थिए। नेपालको शान्ति प्रक्रियामा राष्ट्रसँग जोडिएका कारण पनि महासचिवले बढी चासो दिएको बुझाइ रहेको छ। नेपालको शान्ति प्रक्रियाको अलावा जलवायु परिवर्तनका असर र अति कम विकसित राष्ट्रको हैसियतले नेपालले राखेको अपेक्षाको विषयमा उनले नेपाल भ्रमणको बेला छलफल गर्ने पनि जनाएका छन्। हुलाकी राजमार्ग अन्तर्गत रौतहटको दुर्गा भगवती गाउँपालिका 5 बढहरवा स्थित बागमती नदीको अधुरो पुल तत्काल निर्माण गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ। वर्षौंदेखि अल्पत्र रहेको पुलको निर्माण कार्य तत्काल सम्पन्न गराउन स्थानीयहरूले सदरमुकाम गौरुमा दबावमूलक प्रदर्शन गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। 13 वर्ष अघि तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले शिलान्यास गरेको उक्त पुल हालसम्म अल्पत्र अवस्थामा रहेको छ। समयमा पुल निर्माण नहुँदा स्थानीय बासिन्दाको दैनिकी कष्टकर बनेको छ। मंगलबार 3:06 6.3 रेक्टरको भूकम्प जाँदा सुदूरपश्चिम प्रदेशका 7 जिल्लामा प्रभाव परेको छ। बझाङ, बाजुरा, डोटी, अछाम, बैतडी, डडेलधुरा र दार्चुलामा गरी करिब 500 घरमा क्षति पुगेको प्रहरीले जानकारी दिएको छ। भूकम्पले सबैभन्दा बढी क्षति बझाङमा पुर्याएको छ। यहाँ एकजनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। 19 सरकारी भवन आंशिक र 2 पूर्ण रूपमा क्षति भएको छ। 245 घर आंशिक र 70 घर पूर्ण रूपमा क्षति भएको प्रहरीले जानकारी दिएको छ। बाजुरामा सरकारी भवन 9वटा आंशिक क्षति भएको छ भने 44 घर आंशिक, 16 घर पूर्ण रूपमा क्षति भएको बाजुरामा 2 जना घाइते भएका छन्। डोटीमा 5वटा सरकारी भवन आंशिक क्षति भएका छन्। एउटा घर आंशिक र एउटा घर पूर्ण रूपमा क्षति भएको छ। अछाममा 6वटा सरकारी भवन आंशिक क्षति भएको छ भने एउटा घर पूर्ण रूपमा क्षति भएको छ। 17वटा घर आंशिक, एउटा पूर्ण रूपमा क्षति भएको छ। अछाममा 5 जना घाइते भएका छन्। बैतडीमा 6वटा सरकारी भवन आंशिक क्षति भएका छन्। 6 घर आंशिक र 2वटा पूर्ण रूपमा क्षति पुगेको छ भने 2 जना घाइते भएका छन्। डडेलधुरामा एउटा सरकारी भवनमा आंशिक क्षति पुगेको छ भने 12 घरमा आंशिक क्षति पुगेको जानकारी प्राप्त भएको छ। दार्चुलामा सरकारी भवन 3वटामा क्षति पुगेको प्रहरीको जानकारी रहेको छ। बझाङका भूकम्प पीडितलाई नेकपा एमाले सम्बद्ध राष्ट्रिय युवा संघले राहत उपलब्ध गराएको छ। राष्ट्रिय युवा संघ केन्द्रीय सदस्य तथा बझाङका निवर्तमान इन्चार्ज लोकेश सिंह, जिल्ला अध्यक्ष संसार खड्का, नरेश सिंह, आकाश जेठा र लगायतका युवाहरूले पीडितलाई राहत उपलब्ध गराएका हुन्। पूर्ण रूपमा घरमा क्षति भएर खान तथा बस्नका लागि समस्या भएका 100 भन्दा बढी पीडित परिवारलाई राहत उपलब्ध गराइएको छ। मंगलबार 3:06 6.3 रेक्टरको भूकम्प जाँदा बझाङमा 1 जनाको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। यहाँ सयौं घरहरूमा क्षति पुगेको छ। भूकम्प पीडितलाई 70 बोरा चामल, 50वटा तिरपाल, 50वटा फिना लगायतका 1,80,000 रुपियाँ बराबरको राहत सामग्री प्रदान गरिएको राष्ट्रिय युवा संघले जानकारी दिएको छ। भूकम्पले घरमा क्षति पुर्याएर खुल्ला आकाशमुनि बस्न बाध्य भएकाहरूले तत्कालको लागि राहत पाएपछि राष्ट्रिय युवा संघलाई धन्यवाद दिएका थिए। उनीहरूले सरकारको तर्फबाट आफूहरूको व्यवस्थापनमा कुनै चासो नदिएको गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बझाङ पुगेका छन्। भूकम्पले पुर्याएको क्षतिबारे जानकारी लिन उनी बझाङ पुगेका हुन्। सभापति लामिछानेले बुधबार सामाजिक सञ्जाल मार्फत आफूहरू बझाङ पुगेको जानकारी दिएका छन्। उनले राहत उद्धारमा सरकारलाई झकझकाउने र आफूले सकेको पहल गर्ने बताएका छन्। उनले लेखेका छन्, भूकम्पले निकै क्षति पुगेको बझाङ जिल्लामा पुगेका छौँ। आज राति नै चैनपुर पुग्नेछौँ। राहत उद्धारमा सरकारलाई झकझकाउनेछौँ, सकेको पहल गर्नेछौँ। रासोपा बझाङका साथीहरू हिजैबाट सहयोगमा जुट्नु भएको छ। बझाङ भूकम्पमा परी 10 भन्दा बढी घाइते भएका छन्। घाइते भएकाहरू मध्ये 9 जनाको जिल्ला अस्पतालमा उपचार भई घर फर्किसकेका छन् भने 2लाई थप उपचारको लागि धनगढी रिफर गरिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले समाजवादी जागरण अभियान मार्फत देशमा मौलाइरहेको विकृति र विसङ्गति भण्डाफोर गर्ने बताएका छन्। जनकपुरमा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै समाजवादको आवश्यकताबारे जनतालाई प्रश्न पार्नुपर्ने बताएका छन्। उनले भने 2063 को आन्दोलन सम्पन्न भएसँगै देशबाट एकात्मक राज्य सत्ताको अन्त्य र समाजवादी क्रान्तिको सुरुवात पनि त्यही बिन्दुबाट भएको हो। उनले समाजवादी क्रान्तिका नीति, कार्य दिशा, सिद्धान्तबारे जानकारी दिन र जनतालाई जागृत गराउनका निम्ति जागरण अभियान सुरु गरिएको बताएका छन्। उनले भने आज हाम्रो देशमा बेरोजगारी व्याप्त रहेको छ। हाम्रा युवाहरू खाडी जान बाध्य रहेका छन्। विदेशिन बाध्य युवाहरूलाई हाम्रो देशमा कसरी रोक्न सकिन्छ उनको प्रश्न रहेको छ। यी सारा समस्याको समाधान एउटै छ, त्यो भनेको देशलाई औद्योगिकरण गर्नु पर्यो, उद्योग खोल्नु पर्यो, हाम्रो कृषि प्रणालीलाई आधुनिकीकरण गर्नु पर्यो। जबसम्म उद्योग खोल्न सक्दैनौँ तबसम्म हाम्रो अवस्था नबदलिने झलनाथ खनालको भनाइ रहेको छ। अविरल वर्षसँगै आएको पहिरोको कारण स्याङ्जाको वालिङका 5 परिवार विस्थापित भएका छन्। वालिङ नगरपालिका 8 मियाले टोलमा बस्दै आएका 5 दलित परिवार विस्थापित भएका छन्। स्थानीय हरि परियार, विवेक परियार र विक्रम परियारको घर पहिरोसँगै भत्कने अवस्थामा पुगेको छ। यस्तै स्थानीय विष्णु र टिकामाया दर्जीको घर पुरिने अवस्थामा रहेको वालिङ नगरपालिकाले जानकारी दिएको छ। विस्थापित परिवारलाई नजिकैको अमिलाथुम प्राविको भवनमा राखिएको छ। अविरल वर्षाका कारण जिल्लाको जनजीवन प्रभावित भएको छ। निरन्तरको वर्षाको कारण पहिरो खसेपछि गुल्मीका 4वटा प्रमुख सडक अवरुद्ध भएका छन्। कालीगण्डकी करिडोर सडक अन्तर्गत कालीगण्डकी गाउँपालिकाको काला खोलामा पहिरो गएपछि बुधबार दिउँसोदेखि यो सडक अवरुद्ध भएको छ। यस्तै मंगलबारदेखि अवरुद्ध भएको रिडी अर्घखाँची सडक अझै सञ्चालनमा आउन सकेको छैन। लगातार वर्षा भइरहेको कारण पहिरो पन्छाउन समस्या भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जानकारी दिएको छ। यो सडक खण्ड अन्तर्गत रुरु क्षेत्र गाउँपालिकाको साखर भन्ने ठाउँमा सडक माथिबाट चट्टान सहितको पहिरो खस्दा सडक अवरुद्ध भएको छ। त्यस्तै तमघास इन्द्रगौडा सडक पनि अवरुद्ध भएको छ। यो सडक खण्ड अन्तर्गत मुसिकोट नगरपालिका 4 दोभानमा सडक माथिबाट पहिरो खसेपछि सडक अवरुद्ध भएको गुल्मीका प्रहरी नायब उपरीक्षक डीएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिएका छन्। पहिरोको कारण रातिदेखि अवरुद्ध भएको रिडी रुद्रबेडी बामी टक्सार सडक भने सञ्चालनमा आएको छ। यो सडक खण्ड अन्तर्गत सत्यवती गाउँपालिका 5 बाँदरे भिरमा गएको पहिरो हटाइएपछि दिउँसोबाट सडक सञ्चालनमा आएको छ। 4 दिनदेखिको लगातार वर्षाको कारण जिल्लाको जनजीवन प्रभावित भएको छ भने जिल्लाका धेरैजसो सडक अवरुद्ध भएपछि यातायात सेवा प्रभावित भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा अभाव भएको बेला 7 मेट्रिक टन चिनी भण्डारण र कालो बजारीमा संलग्न फर्मलाई नाम मात्रैको कारबाही गरेर उन्मुक्ति दिने तयारी गरेको छ। असोज 3 मा लेबल नभएको 70,000 किलो चिनी सहित विभागको टोलीले कुलेश्वरमा रहेको गुहेश्वरी ट्रेड लिङ्कको गोदाम सिल गरेको थियो। सो फर्मलाई कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 अनुसार अनुसन्धान हुनुपर्ने हो। तर गोदाम सिल गरेको 14 दिनपछि विभागले फर्मलाई उपभोक्ता संरक्षण ऐन बमोजिम 3 लाख रुपियाँ मात्रै जरिमाना गरेर सिल खोल्ने तयारी गरेको छ। चिनीको गोदाममा लगाइएको सिल आज खोल्ने तयारी भइरहेको विभागका सूचना अधिकारी आनन्दराज पोखरेलले जानकारी दिएका छन्। जरिमाना गराएर चिनीको गोदाम खोल्दैछौँ, उनले थपे। चिनी खान योग्य रहेको छ, लेबल बिनै बिक्री गर्ने उद्योगबारे थप छानबिन भइरहेको छ। कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 मा बजारमा कुनै मालको कृत्रिम अभाव हुने गरी सो मालको मूल्य वृद्धि गराएर अनुचित नाफा लिई बजारमा बिक्री गर्ने नियतले त्यस्तो माल वस्तु संग्रह गरी बिक्री नगरी जम्माखोरी गरेमा निजलाई 1 वर्षसम्म कैद वा 2,50,000 रुपियाँसम्म जरिमाना वा दुवै सजाय हुने उल्लेख रहेको छ। पाल्पामा बाँदरको आक्रमणबाट 3वटा बाख्रा मरेका छन्। तानसेन नगरपालिका वडा नम्बर 9 दमकडामा खरबारीमा चराउन लगिएका बाख्रालाई बाँदरले आक्रमण गरेको थियो। आक्रमणबाट 2वटा बाख्रा घाइते भएका थिए। वडा नम्बर 9 दमकडा गोठुवामा गोविन्द खराल र भगवती खरालले भगवती बाख्रा फर्म सञ्चालन गर्दै आएका थिए। सोही फर्ममा रहेका बाख्रालाई सोमबार दिउँसो चराउन भन्दै नजिकको खरबारीमा लगेको समयमा ठूलो बथानसहित आएका बाँदरले आक्रमण गरेका थिए। बाँदरको आक्रमणबाट 3वटा माउ बाख्रा मरेका छन् भने 2टा घाइते भएका छन्। बाँदरको बथानले 25वटा बाख्राको समूहमा 81 पसेर आक्रमण गरेको जानकारी प्राप्त भएको छ। सन् 2025 को डिबी कार्यक्रमको लागि हिजो रातिदेखि आवेदन खुलेको छ। हिजो बुधबार राति 9:45 देखि डिबी कार्यक्रम खुल्ला भएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जानकारी दिएको छ। डिबीको लागि आवेदन कार्तिक 21 गते राति 10:45 बजेसम्म दिन सकिनेछ। डिबी भर्नका लागि कुनै पनि शुल्क नलाग्ने पनि दूतावासले जानकारी गराएको छ। यसका लागि कुनै पनि कन्सल्टेन्टको पनि आवश्यक नपर्ने र सहयोग लिन पनि सुझाव दिएको छ। आवेदन सम्बन्धी सहयोग चाहिएमा परिवारको सदस्य, साथी वा अन्य विश्वासिलो व्यक्तिको सहयोग लिनेतर्फ विचार गर्नुहोला। सहयोग जसले उपलब्ध गराए पनि आफ्नो आवेदनका लागि तपाईँ स्वयं जिम्मेवारी रहनुहुनेछ, दूतावासले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। दर्ता गर्दा आफ्ना पति पत्नी र आवेदनको समयमा 21 वर्ष नपुगेका सबै अविवाहित सन्तानलाई सूचीकृत गर्न अनिवार्य रहेको र यदि समावेश नगरी विवरणहरू पेश गरे आवेदन अमान्य ठहरिने दूतावासले जानकारी दिएको छ। कुनै पनि व्यक्तिले हालसालै खिचेको तस्बिर र एउटा मात्रै आवेदन बुझाउनु पर्ने हुन्छ। अघिल्लो वर्षको डिबीमा प्रयोग गरिएको फोटो हाले पनि अयोग्य नै मानिने विज्ञप्तिमा उल्लेख रहेको छ। काठमाडौँमा एकजना पुरुषको अपहरण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। काभ्रे तेमाल गाउँपालिका 7 घर भई भक्तपुरको राधे राधे बस्ने 25 वर्षीय देवसिंह लामाको अपहरण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुमार ढुङ्गेलले जानकारी दिएका छन्। उनलाई सोमबार अपराह्न 5 बजे भक्तपुरको मध्यपुर ठिमीबाट अपहरण गरी काठमाडौँको गङ्गबु स्थित the बगर हाउसमा बन्धक बनाइएको थियो। प्रहरीलाई राति 8 बजे बन्धक बनाइएको भन्ने खबर आएको थियो। उक्त खबरपछि परिसरबाट प्रहरी निरीक्षक राजन ढकालको कमान्डमा टोली खटिएको थियो। उक्त टोलीले त्यही बेला लामाको उद्धार गरी उनको परिवारको जिम्मा लगाएको एसपी ढुङ्गेलले जानकारी दिएका छन्। देवसिंहलाई सुरुमा भक्तपुरमा मोटरसाइकलमा राखेर लगिएको थियो, तर पछि ट्याक्सीमा हालेर नयाँ बस पार्क पुर्याएर कुटपिट पनि गरेका थिए। कुटपिट भइरहेको भन्ने जानकारी पाएपछि प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। पक्राउ पर्नेमा काभ्रे तेमाल गाउँपालिका घर भई बौद्ध बस्ने 36 वर्षीय आशालाल लामा र सामाखुसी बस्ने 33 वर्षीय भोज लामा रहेका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट बुद्ध चित्तको लेनदेन सम्बन्धमा कुरा नमिलेपछि अपहरण गरेको खुलासा भएको छ। आशालालले बुद्ध चित्तका लागि देवसिंहलाई बैना दिइसकेका थिए, तर पीडित देवसिंहसँग एकजना चिनिया नागरिकले बुद्ध चित्त किनेका थिए। त्यही विषयमा उनीहरूबीच विवाद भएपछि अपहरण गरेको खुलेको हो। सुरुमा आफूहरूले बैना गरेको हुँदा अपहरण टोलीले 9 लाख रुपियाँ माग गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले उनीहरूमाथि अपहरण तथा शरीर बन्धक कसुरमा म्याद थप गरी अनुसन्धान अघि बढाएको छ। पीडितले 8 जना विरुद्ध जाहेरी दिएका छन्। बाँके राष्ट्रिय निकुञ्जबाट चित्तलको मासु र भरुवा बन्दुकसहित एकजना पक्राउ परेका छन्। राप्ती सोनारी 2 टिकुलीपुरमा 48 वर्षीय टीकाराम जैसी पक्राउ परेका हुन्। उनलाई गत भदौ 24 गते नेपाली सेना र निकुञ्ज कर्मचारीको गस्ती टोलीले 75 किलो चित्तलको मासु र भरुवा बन्दुकसहित पक्राउ गरेको निकुञ्जका सूचना अधिकारी अर्जुन भूषालले जानकारी दिएका छन्। उनका अनुसार जैसीलाई निकुञ्जभित्रको सुखार र खैरी खोलाको फायर लाइनबाट चित्तलको मासु भाग लगाउँदै गर्दा पक्राउ गरिएको हो। उनीसँगै रहेका मदन बहादुर खत्री भने फरार रहेका छन्।
कपिलवस्तुमा सर्पले डसेर एकै घरका दुई दिदीबहिनीको मृत्यु भएको छ। मंगलबार राति सर्पले डसेर गम्भीर घाइते भएका बाणगंगा नगरपालिका वडा नम्बर 9 भलवाडका मोतीलाल छेत्रीका 3 र 8 वर्षीय दुई छोरीको उपचारको क्रममा बुटोल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा मृत्यु भएको छ। बाणगंगा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष कमल पौडेलले राति अबेरसम्म फिल्म हेरेर झुल लगाएर सुतेका दिदीबहिनी मध्ये बहिनी राति पेट दुखेर आत्तिएसँगै गोरुसिंगे लगिएको र त्यहाँ उपचार हुन नसकेपछि बुटोल पठाइएकोमा उपचारको क्रममा दुई बहिनीको नै मृत्यु भएको छ। एकै घरका दुवै छोरीको मृत्यु भएपछि अहिले परिवार र सिङ्गो भलवाड शोकाकुल बनेको स्थानीयको भनाई रहेको छ। उनीहरूलाई हिजो राति घरमा सुतिरहेको अवस्थामा सर्पले डसेको छिमेकीहरूले जानकारी दिएका छन्। हिजो बुधबार साँझ मात्रै घटना भएकाले बिहिबार पोस्टमार्टम गरेपछि मात्रै अन्त्येष्टिका लागि लगिने पारिवारिक स्रोतले जानकारी दिएको छ। दुबईबाट नेपाल भित्रिएको करिब 1 किलो सुन तस्करी प्रकरणको अनुसन्धान प्रहरीले गर्न नपाउने भएको छ। संगठित अपराध मुद्दामा अनुसन्धान गर्न जिल्ला सरकारी वकिल कार्यालयले अनुमति दिएपछि प्रहरीले अनुसन्धान गर्न नपाउने भएको हो। भदौ 25मा दुबई हुँदै हिमालयन एयरलाइन्सबाट काठमाडौँ ओर्लिएका काभ्रेको खानीखोला गाउँपालिका 3 का 28 वर्षीय बाबुलाल दोङलाई प्रहरीले 960 ग्राम सुनसहित पक्राउ गरेको थियो। दोङले ल्याएको सुन रिसिभ गर्ने समूहका दुईजना काभ्रेको रोसी गाउँपालिका 3 घट्टे खोलाका 33 वर्षीय जगत लामा र काभ्रेकै महाभारत गाउँपालिका 3 का 36 वर्षीय मिङमा दोर्जे स्याङताङलाई समेत प्रहरीले पक्राउ गरेर थप अनुसन्धानको लागि भन्सार कार्यालयमा बुझाएको थियो। सुन तस्करी प्रकरणमै जोडिएका अर्का आरोपी महाभारत गाउँपालिकाका विकास योन्जन लामा भने भाग्न सफल भएका थिए। करिब 3 हप्ता अनुसन्धान गरेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयले सुन तस्करीमा संगठित समूह सक्रिय रहेको भन्दै प्रहरीलाई अनुसन्धान गर्न दिनुपर्ने रायसहितको पत्र वकिल कार्यालयमा पठाएको थियो। तर सरकारी वकिल कार्यालयले संगठित अपराधको लागि बिगो नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्न नमिल्ने जवाब दिएको भन्सार कार्यालयका एकजना अधिकारीले जानकारी दिएका छन्। नेपाल टेलिकमले नेपालको उत्तर पश्चिमी नाका दार्चुलाको टिङ्करमा मोबाइल सेवा पुगेको जानकारी दिएको छ। मंगलबार असोज 16 गतेदेखि टिङ्कर क्षेत्रमा मोबाइल सेवा सञ्चालन आएको र त्यहाँका जनताले फोन मार्फत कुराकानी गर्न सक्ने टेलिकमले जानकारी दिएको छ। चीनको सिमानासँग जोडिएको दार्चुलाको ब्यास गाउँपालिका 1 मा अवस्थित उत्तर पश्चिम नाका टिङ्करमा नेपाल टेलिकमले भिस्याट प्रविधि मार्फत 2G प्रविधिको सेवा सञ्चालनमा ल्याएको छ। कम्पनीले यसका लागि आवश्यक सामग्री कैलालीको अत्तरिया र दार्चुलाको छाङ्ग्रुबाट टिङ्कर पुर्याएको थियो। यो क्षेत्रमा यसअघि भिस्याट प्रविधिका 2 लाइन टेलिफोन सञ्चालनमा रहेको पनि टेलिकमले जानकारी दिएको छ। यो बाहेक सो क्षेत्रमा अवस्थित सशस्त्र प्रहरी बल र इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी तथा सो क्षेत्रमा आउने पर्यटकहरू समेत यसबाट लाभान्वित हुने नेपाल टेलिकमको भनाइ रहेको छ। गृह मन्त्रालय र देशभरका जिल्ला प्रशासन कार्यालय बीच भएको कार्य सम्पादनमा जिल्ला प्रशासन कार्यालय गुल्मी पहिलो भएको छ। बुधबार पत्रकार सम्मेलनको आयोजना गरेर प्रशासन कार्यालय गुल्मीले कार्य सम्पादनमा देशभरमै प्रथम भएको जानकारी दिएको छ। आर्थिक वर्ष 2079-80 भएको कार्य सम्पादन सम्झौता मूल्याङ्कनमा 77 जिल्लाको कार्य सम्पादनमा गुल्मी प्रथम भएको गुल्मीका सहायक प्रमुख जिल्ला अधिकारी हरिप्रसाद गैरेले जानकारी दिएका छन्। रुकुम पश्चिम जिल्ला प्रशासन कार्यालयले कार्य सम्पादनमा 93.13 प्राप्ताङ्क देशभरमै दोस्रो भएको छ। सानो जानकारी, तपाई वैदेशिक रोजगारीबाट फर्कँदा तपाई आएकै जहाजमा तपाईको लगेज झोला आएन, हरायो वा टुटफुट भयो भने विमानस्थलमा तोकिएको ठाउँमा सम्पर्क गर्नुपर्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार वैदेशिक रोजगारीबाट फर्कँदा लगेज प्राप्त भएन, बीच बाटोबाटै हरायो वा टुटफुट भयो भने सामान लिने क्षेत्र छान्नु अघि नै सम्बन्धित वायुसेवा कम्पनीका कर्मचारी वा नेपाल वायुसेवा निगमको लस्ट एन्ड फाउन्ड काउन्टरमा तुरुन्तै सम्पर्क गर्नुपर्छ। काउन्टरमा आफ्नो समस्याबारे जति सक्दो छिटो जानकारी गराउन पनि विमानस्थलले भनेको छ। आफ्नो लगेजको बारेमा जानकारी गराएपछि यदि लगेज नआएको हो भने यस सम्बन्धमा सम्बन्धित वायुसेवा कम्पनीका कर्मचारी वा नेपाल वायुसेवा निगमले लगेज प्राप्त हुनसाथ सम्बन्धित यात्रुलाई सम्पर्क गरेर जानकारी दिने पनि विमानस्थलले जानकारी दिएको छ। सामान हराएको वा टुटफुट भई लगेज प्राप्त भयो भने क्षतिपूर्तिका लागि सम्बन्धित वायुसेवा कम्पनीमा दाबी गर्न सकिने पनि व्यवस्था रहेको छ। यदि यात्राको क्रममा यात्रा बिमा गरिएको छ भने ब्यागेज बुझ्ने ठाउँमा पाएको रिपोर्टको आधारमा बिमा पनि दाबी गर्न सकिने बताइएको छ।
जलवायु परिवर्तनले मनसुन लम्बिएर किसानहरू चिन्तामा रहेका छन्। अघिल्लो वर्ष धान भित्राउने समयमा मनसुन लम्बिएर आएको अविरल वर्षा र त्यसपछिको बाढीबाट क्षति भोगेका किसानहरू अहिले पनि त्रासमा रहेका छन्। अहिले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनीका केही तथा बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। खेतमा धान पाकेर लहराइसकेको छ। केही ठाउँमा वर्षाले पाकिसकेको धान पनि लहराएको छ। तर बदलिँदो मौसमले गर्दा धान काट्न नपाएको चितवनका किसान सीताराम अर्यालको गुनासो रहेको छ। पाकिसकेको धान काट्न ढिलो भए बिग्रनेमा पनि उनी चिन्तित रहेका छन्। वर्षा नरोकिए धान पुरै बर्बाद पारिदिन्छ। उनले भने, धान पाकिसकेकाले ढिलो भए बालामै बिग्रन्छ, यसले गर्दा बजार मूल्य पनि पाइँदैन। अर्यालले अघिल्लो पटक सरकारले क्षतिपूर्ति दिन आफ्नो नाम टिपाए पनि एक सुकको नपाएको गुनासो गरेका छन्। मौसम र सरकारको भर नै नभएको उनको भनाइ रहेको छ। त्यस्तै मौसमले गर्दा खेतमा लटरम्म पाकेको धान काट्ने हिम्मत नभएको कञ्चनपुरका स्थानीयको गुनासो रहेको छ। सन् 2030 को फिफा विश्वकप 3 महादेशका 6 देशमा आयोजना हुने भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाका अध्यक्ष जियानीले 2030 को विश्वकप स्पेन, पोर्चुगल र मोरक्कोले आयोजना गर्ने जनाउँदै प्रतियोगिताका सुरुवाती 3 खेल भने अर्जेन्टिना, उरुग्वे र पराग्वेमा हुने पुष्टि पनि गरेका छन्। आईसीसी एक दिवसीय विश्वकप क्रिकेट प्रतियोगिता आज बिहिबारबाट सुरु हुँदैछ। आज भारतको नरेन्द्र मोदी स्टेडियममा प्रतियोगिताको भव्य उद्घाटनको तयारी रहेको छ। यो स्टेडियममा 1,32,000 जना दर्शक अट्न सक्ने क्षमता रहेको छ। भारतले उद्घाटन समारोहलाई भव्य बनाउन विभिन्न कला कौशल र प्रविधिको प्रयोग गर्नेछ। विश्वकपको उद्घाटन खेलमा आज दिउँसो 2:15 बजे इङ्ल्यान्ड र न्युजिल्यान्डले खेल्ने भएका छन्। इङ्ल्यान्ड अघिल्लो संस्करणको सन् 2019 को विजेता र न्युजिल्यान्ड उपविजेता रहेका छन्। मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले आज बिहिबारदेखि मौसम क्रमिक रूपमा सुधार हुँदै जाने जानकारी गराएको छ। विभागका मौसमविद गोविन्द झाका अनुसार नेपालको पूर्वी क्षेत्रमा केही बदली बाँकी नै रहने र अन्य क्षेत्रबाट क्रमिक सुधार हुँदै जाने बताएका छन्। विभागका अनुसार हाल मनसुनको न्यून चापिय रेखा सरदर स्थानमा रहेको छ। साथै नेपालमा हाल भारतको झारखण्ड आसपासको क्षेत्रमा रहेको न्यून चापिय क्षेत्रको समेत प्रभाव रहेको छ। हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कोशी र बागमती प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। उत्तर सिक्किमको लोहनाक ताल विस्फोटपछि बुधबार बिहान 1:30 बजे टिस्टा नदीमा आएको बाढीको कारण सिक्किममा 5 जनाको मृत्यु भएको छ। भारतीय सेनाका 23 जना र 20 सर्वसाधारण बेपत्ता भएका छन्। बेपत्ताको खोजी तीव्र पारिएको सिक्किम सरकारले जानकारी दिएको छ। भौतिक क्षतिको कुनै लेखाजोखा रहेको छैन। सिक्किम सरकारले बुधबार जारी गरेको विज्ञप्ति अनुसार बाढीले सिङताम नजिकै बर्दाङमा पार्किङ गरी राखिएको सेनाको ट्रक र त्यसमा सवार 23 जना सैनिक बेपत्ता भएका छन्। अन्य दर्जन बढी सवारी साधन समेत बाढीले बगाएको जानकारी प्राप्त भएको छ। पाकिस्तान सरकारले अफगानिस्तानबाट गैर कानुनी रूपमा आएका शरणार्थीहरूलाई नोभेम्बरसम्म देश छोड्न निर्देशन दिएको छ। पाकिस्तानमा 17 लाख अफगान शरणार्थी रहेको अनुमान गरिएको छ। यस वर्ष पाकिस्तान र अफगानिस्तान बीच दुवै देशको सिमाना धेरै चरमपन्थी हमला भएपछि तनाव बढेको छ। पाकिस्तानले सीमा क्षेत्रमा भएको आक्रमणका लागि अफगानिस्तानमा रहेका विद्रोहीलाई दोष दिएको छ, तर तालिबान प्रशासनले यसलाई अस्वीकार गर्दै आएको छ। पाकिस्तानले मंगलबार अवैध आप्रवासी विरुद्ध कारबाही गर्ने घोषणा गरेको थियो। गत हप्ता अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानको मस्तुङ सहरको मस्जिदमा भएको विस्फोटमा परी कम्तीमा 50 जनाको मृत्यु भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।